हामी चाहिँ सेन्ट्रल आइपुग्यौँ। अब भाइलाई भेट्छौँ यहाँदेखि नितिनलाई, अनि जान्छौँ टाढातिर। हेर है, D2मै जाँदैछौँ होइन? D2। D2। हामी चाहिँ यहाँ एक्जिट D2बाट निस्केर चाहिँ अब जाँदैछौँ। यहाँ इनर्जी ड्रिङ्क पानीहरू किनेर चाहिँ हामी गइरहेको छौँ। भाइ पनि आउँदैछ, भाइलाई पर्खेर आएपछि सँगै जान्छौँ। जाऊँ पारी। भाइ आउनुभयो? भाइ आइपुग्नु भएछ, अब जाँदैछौँ हामी। खाजा के खानुभयो? हामीले त खानै खाएको नि। यता पाउँछ 7-Eleven। हामी त घरमै खाना खाएको, अनि यहाँ यो चाहिँ अलिअलि चाहिँ किनेको छौँ। खाजा किन्नु न त, खाजा खाँदै हिँड्नु। हामी चाहिँ यहाँ D2मा निस्केर अब सबैजना भेला भइयो। भेला भएर चाहिँ एक्सेलेटरबाट जाँदैछौँ, पिकतिर जाँदैछौँ। हामी चाहिँ यहाँ गुगल म्याप हेर्दै जाँदैछौँ। यो भिक्टोरिया राम्रो देखेन, भिक्टोरिया पिक यहाँ चाहिँ जाँदैछौँ हामी चाहिँ अहिले यहाँ छौँ। अब यहाँ पुग्छौँ। 1 hour 4 minute distance छ अझै। कहाँ, यो त नचढ्ने बाटो हो नि त अनि। हामी जब वाकिङ वेमा पुग्यौँ, यता चाहिँ भेहिकल्सहरू चल्न पाउँदैन। भिक्टोरिया पिक पुग्नलाई अब आधी बाँकी होला। जाँदैछौँ, जङ्गलको बिचबिचमा बाटो छ। यहाँ चाहिँ फ्यामिली आउँदा नि हुन्छ, फ्यामिली वाक।
सानो बच्चा, अलिकति एज मान्छेहरू पनि हिँड्न सक्छन्। यसमा चाहिँ सजिलो छ बाटो, बिस्तारै हिँड्दा हुन्छ। हामी चाहिँ अब भिक्टोरिया पुग्न लाग्यौँ। जङ्गलको बिचमा बाटो बाटो हिँड्दैछौँ। यहाँदेखि मात्रै भ्यू देखेको चाहिँ राम्रो देख्छ, तर अलिक धुम्म भएर क्लियर छैन। कान्छा चाहिँ माथि पुग्दैछ, म चाहिँ भैयाको पछि पछि हिँड्दैछु। तल देखेको चाहिँ हङकङ, काउलुन, यता वारीको हङकङ, बिचमा चाहिँ समुद्र अलिअलि देखेको छ, IFC tower. हामी चाहिँ भिक्टोरिया पिक पुग्यौँ। यहाँ माथि चाहिँ पिक हो। जङ्गलको यहाँ हामी चाहिँ उता तल जङ्गलबाट आएको। र हामी चाहिँ भिक्टोरिया पिक आइपुग्यौँ है। कान्छा, साइला,
पिक पो देखाउने होला।
कता? है। ए यो भिक्टोरिया पिक चाहिँ यही हो। आइपुग्यौँ हामी। कति टाइम लाग्यो हामीलाई? 1 our. Victoria pick आइपुग्यौँ हामी। माथि टपमा हो यो। यस्तो छ है। हामी चाहिँ पिकमा चढ्दैछौँ, पिकको टावरमा। यहाँबाट उदयहरू चाहिँ यस्तो देखिन्छ। यहाँ पिकमा चढ्नलाई चाहिँ $75 चाहिँदो रहेछ। पिक पोइन्टबाट उदयहरू जस्तो देख्छ। सेन्ट्रल हो यो, सेन्ट्रल वान चाहिँ बिचमा सी छ, सीदेखि पारि चाहिँ काउलुन हो। ICC tower पर, यो वडाको IFC tower. यो जङ्गल जङ्गल हुँदै हिँड्दै हिँड्दै आएको। मुनिदेखि। यो माथिको भाग हो, सेक्युरिटीहरू छ। माथिबाट चाहिँ मुनि रोड छ, रोडदेखि उता माथि चढ्ने बाटो पनि छ। पर पिकको सात पिकको कतै पर छ, तर चाहिँ हामीलाई आउँदैन होला भइसक्यो। यता साइबर पोर्ट पर देखेको चाहिँ लामा आइल्यान्डको चिम्नीहरू छ। मैले काम गर्न थाल्छ त्यही हो लामा आइल्यान्ड।
दामी पो देख्दो रहेछ।
बाइनोकुलरमा हेऱ्यौ? देख्यौ? साइलाले हेरेको?
बन्द भइहाल्छ। हालिदिनु छु।
आँखा एकपट्टिको चिम्मा गरेर हेर न। साइलाले चाहिँ दूरबिनले लामा आइल्यान्ड हेर्दैछ पर, लामा आइल्यान्ड पावर हाउस। यो चाहिँ ऱ्याबिट रहेछ, ऱ्याबिटको मूर्ति, ऱ्याबिट जस्तो।
चढेर हेर्दा चाहिँ, टावरमा चढेर हेर्दा चाहिँ यस्तो देख्छ वरिपरि देख्दाखेरि, वरिपरि क्यामेरालाई रोटेट गर्दा चाहिँ यस्तो देख्छ भ्यू। हामी चाहिँ पिकदेखि अब वानचैतिर जाँदैछौँ, माथि माथि। वानचै पुगेर चाहिँ घर जान्छौँ हामी। सबै पेर फालिदिँदा हुन्छ नि त्यो खाली बोतल।
मेन रोडमा
सब नयाँ सुज होइन आजको,
निकालिदिनु नि नयाँ हाम्रो पनि।
तलबाट खिचेर निकाल्नु टक्क। पिकदेखि चाहिँ वानचै झर्दैछौँ। वानचै चाहिँ सिधै जङ्गलै जङ्गल झर्नु। मास्क खोल न, मास्क। हिँड्दै जाऊ सर यता। भाइ पनि त्यस्तै गर्नु, थाहा पाइहाल्छ नि। हामी चाहिँ यो सेन्ट्रलको पियरमा झऱ्यौँ। अब यहाँबाट चाहिँ फेरी तरेर हामी पारी जान्छौँ। यो थिङमा आयौँ।
डाँडा काँडामा चाहिँ बस्ने संसार बस्न भनेको आउने रहेछ है।
यो समुद्र पुरेको त हो, उहाँ भित्रसम्म पानी थियो अरे, पहिला पुरेर अनि बनाएको।